उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशी विदेशी शक्तिले एमाले कमजोर बनाउने षड्यन्त्र गरिरहेको अध्यक्ष ओलीको दावी। आफ्नो भारत भ्रमणबारे प्रतिक्रियावादीले गलत प्रचार गरेको माओवादी अध्यक्ष प्रचण्डको आरोप।
शैक्षिक सत्र सुरु भएको 3 महिनासम्म पनि पाठ्यपुस्तक अभाव, किताब बिनै त्रैमासिक परीक्षा सञ्चालन।
गाउँघरबाट पुराना दोहोरी काठे र घाँसे भाकाहरू हराउँदै, तर काठमाडौँकै चिया पसलमा बेला बखत भाका गुन्जँदै।
सेतो सेतो माया त मेरो माटो, झल्को आउँछ नहिर यो बाटो।
गाउँघरमा अब घाँस दाउरा मेलापात गर्दाखेरि अब साथी सङ्गीहरू मिलेर गाइन्छ भने यहाँ अब चिया गफमै बन्छ कि।
अफगानिस्तानमा सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने, सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गर्नेहरू पक्राउ परिरहेको रिपोर्ट सार्वजनिक।
र नवौं राष्ट्रिय खेलकुदका स्वर्ण पदक विजेताले 25,000 रूपियाँ पाउने मैत्रीपूर्ण फुटबलमा म्यान्चेस्टर युनाइटेड र एस्टन भिल्लाले बराबरी खेले।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानवाधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी शक्तिले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको जिकिर गर्नुभएको छ। ललितपुरमा नेपाल ट्रेड युनियन महासंघ जीफन्डको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले अहिले एमालेलाई कमजोर पार्ने षड्यन्त्र गरिरहेकाहरूले नै गत वर्ष नेपाल कम्युनिष्ट पार्टी नेकपालाई विभाजन गर्ने काम गरेको दावी गर्नुभयो। अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले जहिले पनि मजदूर वर्ग र उनीहरूको पक्षधर शक्तिलाई विभाजित गर्ने काम गरिरहेको पनि उल्लेख गर्नुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे प्रतिक्रियावादीले गलत प्रचार गरेको आरोप लगाउनु भएको छ। आज जनकपुरमा संचारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले नयाँ दिल्लीमा कांग्रेस नेत्री आरजू राणा देउवा र आफूबीच भेटको विषयलाई षड्यन्त्रका साथ प्रचार गरिएको आरोप लगाउनुभयो। उहाँले आउँदो चुनावपछि आरजूलाई प्रधानमन्त्री र प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रपति बनाउने भन्ने कुरा कुनै गिरोहले गरेको आपराधिक हल्ला भएको समेत बताउनु भएको हो। उहाँले तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सबै सतर्क हुन आवश्यक रहेको पनि बताउनुभयो। प्रचण्डले अहिले नेकपा समाजवादी केन्द्र वा वामपन्थी एकताको विषयमा समेत छलफल भइरहेको बताउनुभयो, तर सत्ता गठबन्धन चुनावसम्म रहनेमा शंका नगर्न प्रचण्डको आग्रह छ। फरक प्रसंगमा प्रचण्डले नागरिकता विहीन नागरिकको समस्या समाधान गर्न पाएकोमा आफू निकै उत्साहित रहेको बताउनुभयो।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी दिनुभएको छ। पार्टी निकट नेपाल तामाङ संघ समाजवादीले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले आउँदो मंगिर पहिलो हप्ता चुनाव हुने गरी मिति घोषणा हुने भन्दै गठबन्धनको डम्फु बजाउने काम छाडेर पार्टीको संगठन सुदृढीकरणको काममा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। उहाँले आउँदो आम चुनावमा 20 देखि 25 सीट ल्याउने दावी समेत गर्नुभयो। यसैबीच कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 44औं स्मृति दिवस मनाइएको छ। पुष्पलाल विक्रमसम्मत 1981 असार 15 गते रामेछापको भंगेरीमा उहाँको जन्म भएको थियो। पुष्पलालले विक्रमसम्मत 2006 साल वैशाख 10 गते नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठसँग मिलेर नेपाल कम्युनिष्ट पार्टीको स्थापना गर्नुभएको हो। उहाँले स्थापना गर्नुभएको नेकपा विभिन्न चरणमा फुटेर विभिन्न कम्युनिष्ट पार्टी बनेका छन्। नेपालमा कम्युनिष्ट पार्टी मार्फत नागरिकका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ नेकपा स्थापना गर्नुभएका पुष्पलालको 2035 साल साउन 7 गते निधन भएको थियो।
प्रधान सेनापति प्रभुराम शर्मा आजदेखि अस्ट्रेलिया भ्रमणमा जाँदै हुनुहुन्छ। पर्सि 9 गतेदेखि 11 गतेसम्म अस्ट्रेलियाको डिफेन्स फोर्सको संयोजनमा युएस इन्डो पेसिफिक कमाण्डले गर्ने एसिया प्रशान्त क्षेत्रका प्रधान सेनापतिहरूको सम्मेलनमा भाग लिन प्रधान सेनापति शर्मा आज राति 11 बजे अस्ट्रेलिया प्रस्थान गर्न लाग्नु भएको हो। यो सम्मेलनमा नेपाली सेनाले विक्रमसम्म 2056 सालदेखि सहभागिता जनाउँदै आएको छ। सम्मेलनमा विद्यमान अन्तर्राष्ट्रिय सुरक्षा एवं आपसी सहयोगका पक्षलाई समेटेर सुरक्षाका विविध विषयमा छलफल हुनेछ। यस्तै सहभागी देशका सेनापति बीच अन्तर्राष्ट्रिय सुरक्षा, वातावरण, प्रविधि, रणनीतिक सोच लगायतका विषयमा छलफल, अन्तर्क्रिया र विचार आदान प्रदान हुने नेपाली सेनाले जनाएको छ। प्रधान सेनापतिको अनुपस्थितिमा बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्नुहुनेछ।
शैक्षिक सत्र शुरू भएको 3 महिना पुगिसक्दा पनि अझै देशका धेरै ठाउँमा पाठ्यपुस्तक पुग्न सकेको छैन। विद्यालयको पाठ्यपुस्तक छाप्ने मुख्य जिम्मेवारी पाएको जनक शिक्षा सामग्रीले समयमै पर्याप्त पाठ्यपुस्तक छाप्न नसक्दा देशका धेरै ठाउँमा पाठ्यपुस्तकको अभाव भएको हो। सड़कको राम्रो सुविधा नभएका दूरदराजका ठाउँमा मात्र नभई यातायातको राम्रो र सहज सुविधा भएका तराईकै धेरैजसो सामुदायिक विद्यालयमा समेत पाठ्यपुस्तक पुग्न सकेको छैन। सर्लाहीका धेरैजसो सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीले पुस्तक पाउन नसकेका सर्लाहीका शिक्षा विकास तथा समन्वय इकाइका निमित्त प्रमुख सुनिल कुमार कुशवाहाले बताउनुभयो। उहाँका अनुसार जिल्लाका सामुदायिक विद्यालयहरूमा अहिले त्रैमासिक परीक्षा सञ्चालन भइरहे पनि विद्यार्थीहरूको हातमा पाठ्यपुस्तक पुग्न सकेको छैन। केही विद्यार्थीले पाठ्यपुस्तक बिना नै अध्ययन गरिरहेका छन् भने कतिपयले पुरानो पुस्तक जुटाएर पढिरहेका सर्लाहीको बागमती नगरपालिकाको नवजन जागरण नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक ध्रुव पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार कतिपय सामुदायिक विद्यालयले निजी विद्यालयले प्रयोग गर्ने पाठ्यपुस्तकको प्रयोग गरेर विद्यार्थीलाई पढाइरहेका छन्। जनक शिक्षा सामग्री केन्द्रका सूचना अधिकारी चित्रकुमार आचार्यले भने गएको वर्ष भन्दा पनि यो वर्ष धेरै पाठ्यपुस्तक छापिसकेको दावी गर्नुभयो। यो वर्ष पनि गएको वर्ष जस्तै कक्षा 1 देखि 12 कक्षासम्मको 1 करोड़ 98 लाख थान छाप्ने जिम्मा लिएकोमा गएको वर्ष 1 करोड़ 65 लाख छाप्दा त्यति गुनासो नआएको, तर यो वर्ष पनि अहिलेसम्म 1 करोड़ 65 लाख भन्दा धेरै छापिसक्दा पाठ्यपुस्तक नपाएको गुनासो निरन्तर आएको उहाँले बताउनुभयो। अहिले धेरै विद्यालयमा सामाजिक, अंग्रेजी र नेपाली विषयको पाठ्यपुस्तकको अभाव भएको उहाँको भनाइ छ। यो वर्षदेखि निजी विद्यालयले समेत जनक शिक्षा सामग्रीकै पाठ्यपुस्तक पढाएकाले अभाव भएको गुनासो बढी आएको छ।
यसैबीच ताप्लेजुङको फोङलिङ नगरपालिका 4 मा रहेको भानुजन माध्यमिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको संख्या घटिरहेका खबरहरू आइरहेको बेला भानुजन विद्यालयमा भने विद्यार्थीको घुइँचो नै लाग्ने गरेको छ। धेरै विद्यार्थीले पढ्न चाहने भएकोले भानुजन माविले 15 दिनमै भर्ना अभियान रोक्ने गरेको छ। अंग्रेजी माध्यमबाट पढाइ हुने सुविधा सम्पन्न र भव्य भवनहरू, व्यवस्थित कक्षा कोठा, शौचालय, खेल मैदान लगायतका कारण भानुजनमा विद्यार्थीको आकर्षण बढेको हो। यस्तै प्रयोगात्मक शिक्षण सिकाइको लागि विद्यालयमा प्रयोगशाला समेत स्थापना गरिएको छ। कक्षा 12 सम्म 2400 जना विद्यार्थी अध्ययनरत रहेका छन्। प्रयोगात्मक विधिद्वारा शिक्षण गराउनुको साथै प्राविधिक शिक्षालय सञ्चालन गरिएकोले पनि विद्यार्थीको आकर्षण बढेको प्रधानाध्यापक किशोर राईले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ल 1 2 1 2 1 2।
के सामान बेचेको हो 1 2 भन्दैछौ त?
सानीमा ब्याङ्कमा एक राखेपछि दुई हुने मुद्दती खाता भनेको क्या?
ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको
हो नि। यो डबल धमाका मुद्दती खातामा 6.32 वर्षमै निक्षेपमा राखिएको रकम दोब्बर हुन्छ। अनि 1 2 भएन त।
अनि बिचमै पैसा चाहियो भने के गर्ने थाहा छ त?
किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ।
ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल।
अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि।
त्यो त म भनिहाल्छु नि।
आजै खोलौँ कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याजदर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशी विदेशी शक्तिले एमाले कमजोर बनाउने षड्यन्त्र गरिरहेको अध्यक्ष ओलीको दावी, आफ्नो भारत भ्रमणबारे प्रतिक्रियावादीले गलत प्रचार गरिरहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप, शैक्षिक सत्र शुरू भएको 3 महिनासम्म पनि देशका धेरै ठाउँमा पाठ्यपुस्तक अभाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 335 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2996 जनाको नमूना परीक्षण गर्दा थप 335 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 86 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2971 जना पुगेका छन्। थप 2,36,738 जनाले कोरोना विरूद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यसैबीच दार्चुलामा एचआईभी संक्रमितको संख्या बढ्दै गएको छ। यही असार मसान्तसम्म जिल्ला अस्पतालबाट 42 जना संक्रमितहरूले एआरटी सेवा लिइरहेका छन्। आर्थिक वर्ष 2070-71बाट शुरू भएको एआरटी शुरू भए यता दार्चुलामा एचआईभी एड्सका कारण 6 जनाको ज्यान गइसकेको छ। भारतसँग सिमाना जोडिएकोले पनि दार्चुलामा एचआईभीको जोखिम झनै बढेको डाक्टरहरू बताउँछन्। संक्रमितलाई हेर्ने समाजको दृष्टिकोण परिवर्तन नहुँदा पनि महिला पुरूष समयमै उपचारको लागि खुल्न नसक्दा जोखिम बढ्दै गएको छ।
हिजो अस्तिको तुलनामा आज मनसुन केही कमजोर भएको छ। आज तुलनात्मक रूपमा हिजो अस्तिको भन्दा कम पानी परेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार आज दिउँसो प्रदेशका केही ठाउँमा सामान्यदेखि मध्यम खालको पानी परेको छ। अरू ठाउँमा भने आज दिउँसो खासै पानी परेको छैन। राति प्रदेश नम्बर 1, मध्य प्रदेश, गण्डकी र बागमतीका केही ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना छ। मनसुन अलि कमजोर भएकाले भोलि पनि खासै ठूलो पानी पर्ने वा लगातार झरी पर्ने सम्भावना नभएको उहाँले बताउनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले सरकारले अपाङ्गता भएकाहरूको लागि बजेटको मात्रा बढाउने प्रतिबद्धता जनाउनु भएको छ। आज काठमाडौँमा भएको विपदमा प्रयोग हुने गाडी, उपकरण तथा अपाङ्गता सहायता सामग्री हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै खाँडले नेपालमा अपाङ्गता भएकाहरूको संख्या धेरै रहेको र अपाङ्गता भएका नागरिकलाई सम्मानजनक जीवन जिउने कसरी बनाउने भन्ने कुरामा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले पछिल्लो समय सरकारले अपाङ्गता भएकाहरूलाई पनि जीवन वृद्धिका लागि सानो भए पनि मासिक केही रकम दिने गरेको उल्लेख गर्दै रकम अपुग भए पनि बजेट अनुसार निर्धारण गरिएको बताउनुभयो। गृहमन्त्री खाँडले प्रारम्भिक आधारशील सोचमा परिवर्तन ल्याउन जरूरी रहेको पनि बताउनुभयो। उहाँले नेपालका आधुनिक कार्यालयहरू अझै पनि अपाङ्गता मैत्री हुन नसकेको भन्दै सरकारले पछिल्लो समय सबै कार्यालयहरूमा अपाङ्गता मैत्री भवन बनाउनको लागि निर्देशन दिइसकेको बताउनुभयो। उहाँले सरकारले बिस्तारै अपाङ्गता मैत्री भवन वा नीति निर्माण गर्ने कुरामा ध्यान दिन थालेको दावी गर्नुभयो। गृहमन्त्री खाँडले राष्ट्रिय अपाङ्ग कोषको नयाँ भवनको लागि सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ।
संखुवासभामा कारको ठक्करबाट 3 वर्षीय बालिकाको ज्यान गएको छ। खाँदबारीको ट्राफिक चोक नजिकै बा 20 6 95 02 नम्बरको कारले ठक्कर दिँदा भोजपुर घर भएकी भूमिका विष्टकी 3 वर्षकी छोरी मनिषाको ज्यान गएको हो। यस्तै रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 मा कमलदहमा डुबेर एकजनाको ज्यान गएको छ। आज दिउँसो कमलदहमा कमलको फूल टिप्ने क्रममा डुबेर चोक बजारका 45 वर्षका गोपाल विकको ज्यान गएको प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिनुभयो। यस्तै रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 गिलबाङ निपानेमा पहिचान नखुलेकी अन्दाजी 35-40 वर्षकी महिलाको शव सडेको अवस्थामा फेला परेको छ। शवलाई जिल्ला अस्पताल सल्लेमा राखिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पूर्वी नाका काकडभिट्टाबाट निर्यात भन्दा झण्डै 1 अर्ब रुपियाँले धेरै कृषिजन्य वस्तुको आयात भएको छ। आर्थिक वर्ष 2078-79 मा काकडभिट्टा नाका भएर 8 अर्ब 35 करोड़ 65 लाख 87 हजार रुपियाँ बराबरको कृषिजन्य सामग्री नेपालबाट भारत लगायत तेस्रो देश निर्यात भएको छ भने त्यही अवधिमा भारत लगायत अन्य देशबाट 9 अर्ब 4 करोड़ 90 लाख 63 हजार रुपियाँको सामग्री आयात भएको क्वारेन्टिन कार्यालय काकडभिट्टाले जनाएको छ। यस्तै चीनसँगको तातोपानी भन्सारबाट गएको आर्थिक वर्षमा 3 अर्ब 42 करोड़ रुपियाँ राजस्व संकलन भएको छ। यो लक्ष्यभन्दा दोब्बरले बढी हो। कोरोना महामारी, बाढी पहिरो तथा चीनबाट सामग्री आयातमा कमी लगायतका विविध समस्याका बावजुद गएको आर्थिक वर्षको असारसम्म दोब्बरभन्दा धेरै राजस्व संकलन भएको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार लक्ष्य 1 अर्ब 46 करोड़ रुपियाँ रहेकोमा 3 अर्ब 42 करोड़ अर्थात् 233% धेरै राजस्व उठेको हो।
मेरो पनि भन्नु छ।
पर्वतमा मनपरी भाडा लिएको गुनासोपछि जिल्लाभित्र चल्ने जीप तथा बसका लागि नयाँ भाडा दर तोकेको बारे फेसबुकमा सुनिल प्राइड नाम राखेका साथी लेख्नुहुन्छ, राम्रो काम, अब न हामीलाई ठगिने पीर, न त सवारी चालक र सहचालकले भाडा मनपरी उठाइरहने डर। पहिरोका कारण मुगली नारायणगढ सड़क खण्ड बेला बेलामा बन्द भइरहने प्रसंगमा विष्णु सुवेदी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, प्रकृतिले पनि सरकारलाई ढुकुटी खोलिरहने बनाइदिन्छ। प्रदेश नम्बर 1 को नामाकरण चालू अधिवेशनबाटै गर्ने सबै दलहरूबीच सहमति भएको खबरमा कुल घिमिरेको व्यङ्ग्य छ, यो त साह्रै छिटो भयो नि, केही समय पर्ख र हेरमा नै बस्दा राम्रो होला कि? कोरोनाको संक्रमण बढ्दै गएपछि सरकारले भीड़भाड़ नगर्न र सावधानी अपनाउन भनेको छ। यसै विषयमा मुस्कम विष्णु लेख्नुहुन्छ, तीज लगायतका चाडपर्व नजिकिँदैछन्, सावधानी आफ्ना लागि अपनाउने हो, अरूका लागि होइन। बेलैमा हामी सबैले सावधानी अपनाऊ, आफू बचाउ र अरूलाई पनि बचाऊ। अनि विष्णु राणा लेख्नुहुन्छ, संसदबाट नागरिकता विधेयक पारित भयो, राम्रो कुरा। अब देशबाहिर रहेका नेपाली नागरिकहरूले पनि अनलाइनबाटै मतदान गर्न पाउने व्यवस्थाबारे पनि छलफल गर्ने र परिणाम निकाल्नतर्फ पनि सोच्ने कि? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा रंग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
हेलो
हेलो, पैसा पठाएको छु है, यसलाई राम्रो ब्याज दिने ब्याङ्कमा जम्मा गरेर राख है। भाउजू, मोबाइलमा कुरा गर्दै हुनुहुन्थ्यो नि, दाइले के भन्नुभयो र?
दाइले विदेशबाट पैसा पठाउनु भएको रहेछ, राम्रो ब्याजदर दिने ब्याङ्कमा लगेर जम्मा गर्नु भन्नुभएको छ। कुन ब्याङ्कमा जाने जाने?
अहिले नेपाल ब्याङ्क लिमिटेडले यस्तै विदेशमा रोजगार गरेर पैसा पठाउनेहरूका लागि भनेर 9.03% ब्याज दिने रेमिट्यान्स बचत खाता तथा 12.03% ब्याज दिने रेमिट्यान्स मुद्दती खाता लिएर आएको छ नि। अन्य बचत खाता र मुद्दती खातामा भन्दा 1% बढी ब्याज पाइने, नेपालकै पहिलो।
र विश्वासिलो ब्याङ्क नेपाल ब्याङ्कमा जाने नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा centre, Nagpokhari, Kathmandu. Phone number 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने भएको छ। तालिबान सरकारले नयाँ आदेश जारी गर्दै कुनै पनि प्रमाण बिना तालिबान सरकारका अधिकारी, सेना र सरकारी कर्मचारीमाथि आरोप लगाएमा दण्डनीय अपराध मानिने उल्लेख भएको भारतीय एनडीटीभीले जनाएको छ। प्रमाणित नभएका विषयमा हावभाव, शब्द या कुनै पनि किसिमले सरकारको आलोचना गर्न नपाइने आदेशमा उल्लेख छ। अफगानिस्तानमा महिला अधिकार र बालिकाको शिक्षामा बन्देज लगाइएको बारे विज्ञहरूले सरकारको आलोचना गर्दै आएका छन्। अब यस्ता आलोचना पनि गर्न पाइने छैन। तालिबान सरकारले अहिले पनि सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गरेको भन्दै केही व्यक्तिलाई पक्राउ गरिरहेको मानव अधिकार संगठन र संचार माध्यमका गोप्य रिपोर्टमा उल्लेख छ।
अब खेल खबर। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको स्वर्ण पदक विजेताले 25,000 रूपियाँ पुरस्कार पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुदमा व्यक्तिगत रूपमा स्वर्ण पदक जित्ने खेलाड़ीलाई जनही 25,000 रूपियाँ दिन निर्णय गरेको हो। यस्तै टिम इभेन्ट्सका स्वर्ण पदक विजेताले जनही 14,000 रूपियाँका दरले पुरस्कार प्राप्त गर्नेछन्। स्वर्ण पदक विजेताले मात्रै नगद पाउने र रजत तथा कांस्य पदक विजेता खेलाड़ीले भने मेडल र प्रमाणपत्र मात्रै प्राप्त गर्ने राखेपले जनाएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुँदैछ।
र मैत्रीपूर्ण फुटबलमा म्यान्चेस्टर युनाइटेड एस्टन भिल्लासँग बराबरीमा रोकिएको छ। अस्ट्रेलियाको पर्थमा भएको खेलको अन्तिम मिनेटमा सम्हालिन नसक्दा युनाइटेड एस्टन भिल्लासँग 2-2 गोलको बराबरीमा रोकिन बाध्य भयो। पहिलो हाफमा 2 गोल गरेको युनाइटेडले दोस्रो हाफमा गोल गर्न सकेन, उल्टै 2 गोल खायो र खेल बराबरीमा सकियो। युनाइटेडका लागि सान्चोले 25 मिनेटमा गोल गर्दै अग्रता बनाए। 42 मिनेटमा एस्टन भिल्लाका म्याटी क्याक्सले आत्मघाती गोल गर्दा युनाइटेडले 2-0 को अग्रता बनायो। तर भिल्लाका लागि 49 मिनेटमा लियोन बेली र थपिएको समयको तेस्रो मिनेटमा च्याम्बरले गोल गरेपछि खेल 2-2 गोलको बराबरीमा सकियो। आजको खेलमा युनाइटेडका खेलाडी क्रिस्टियानो रोनाल्डोले खेलेका थिएनन्।
खबरको सिलसिला यति नै। आज शनिबार रंगदर्पणको पालो। रंगदर्पण लिएर आइपुग्नु भएको छ साथी वेदानन्द जोशी।
आजको रंगदर्पण चिया पसलमा बेला बेला सुन्न पाइने दोहोरी, काठे र घाँसे भाकाका गीतमा केन्द्रित छ।
झल्को आउँछ हे माया नहिन यो बाटो, पिरतीले हे माया मात्रै जनायो गरिबीले
चिया पसलमा राजनीति र देश विदेशका चर्चा मात्र हुँदैनन्, दैनिक जीविका र संघर्षका कथा पनि सुन्न पाइन्छ। चिया पसलमै साट्छन् कतिले आफ्ना सुख दुःख, चिया पसलमै बन्छन् नयाँ साथी संगी। यदा कदा चिया पसलमै सुनिन्छन् गाउँघरतिर ओझेलमा परेका काठे भाका र दोहोरी पनि।
गीत गाउला घरमा गाली गरे म कहाँ जाउला, सेतो सेतो हे माया त मेरो माटो, झल्को आउँछ नहिन यो बाटो, झल्को आउँछ हे माया नहिन यो।
साँझ ढल्केर झमक्कै रात पर्न लागिसक्यो। काठमाडौँ महानगरपालिका 16मा पर्ने विष्णुमती र शेषमती दोभानको एउटा चिया पसलमा काठे भाका गुन्जिरहेको छ। माछापोखरी चोकबाट 10 मिनेट भित्र हिँडेपछि पुगिने यो ठाउँलाई गुम्बा भन्ने गर्छन्। यहाँ मन्दिर पनि छन् र गुम्बा पनि। बरपिपलको चौतारी छेउमा छ सानो चिया पसल। त्यही चिया पसल वरपर चिया पिउन आएकाहरू चौतारी र पिर्खामा बसेका छन्।
उनैमध्ये कोही भाका हालेर गीत गाइरहेका छन् भने कोही हो होमा हो हो मिलाएर साथ दिँदैछन्।
खान्न भन्छन् आमा गाउँ डुलेर ल्याएको मै सुपारी आधा कुरा बुझाएर दा गाउँ डुलेर ल्याएको मै बगाइमा पाइनौ यो मकाई गोठेना त्यो पैसैमा
तारकेश्वर नगरपालिका मनमैजुका नारायण कार्की उमेरले 65 वर्षमा पुग्नुभयो, तर रहरले अझै युवा वयमै हुनुहुन्छ। काठे भाका घाँसे भाका हाल्दै गीत गाउन उहाँले सानैदेखि सिक्नुभयो। पुर्ख्यौली घर नुवाकोट, तर गाउँघर छोडेर सहरमा आए पनि गीतप्रतिको रहर मरेन। त्यही रहरको तलतल मेटाउन कहिलेकाहीँ उहाँ साँझतिर चिया पसलमा पुग्नुहुन्छ।
रमाइलो दाजुभाइहरूसित जाँदा अब दोहोरीहरूमा पहिला पहिला, अब अहिले पो बुढो भइयो नि त है। दोहोरीतिर जाँदा ओर्दा गीत गाइन्थ्यो। अब पहिलेदेखि नै यो दोहोरीहरू, यो लोकदोहोरीहरू भनेपछि मलाई पहिलेदेखि नै रमाइलो लाग्ने। हामी गाउँमै हुँदाखेरि पनि अब यसो जात्रा मात्रामा अब जानै मन लाग्ने।
बर्खामा पानी पर्न थालेसँगै खोला नाला बढेका छन्। काठमाडौँको काठ क्षेत्रमा धान रोपेका गराहरूबाट बगेको पानी विष्णुमती र शेषमतीमा मिसिएको छ। दाइँ लगाएपछि खेतालाले पनि यही पानीमा डुबुल्की मारेका छन्। त्यसैले पनि होला नदीले बगाएर ल्याएको माटोमा गाउँघरको गन्ध भेटिन्छ। यही गन्ध र उम्लँदै गरेको चियाको बाफको संयोजनले सांगीतिक वातावरणलाई अझै सुमधुर बनाउँछ।
यसो तिमीले नभन हरहर नभन हरहर, यो तीर्थमा सबै हो बराबर, सुनको तेरा औँठी नि सुनकै छ, माया जालमा परेकी कोही म तिन रात झझलको उनकै छ।
भाउजूले भने हो नि त, भाउजूले भने हो नि त। ए साह्रै मिठो हजुरको सोरा सोरा रातो कुर्ता लाउने चाहिँ को हो र, सुनको छोरा आउँछ नि सुनकै छ।
गाउँघरमा मेलापात खेतपाखातिर गाइने काठे भाका खाँसे गीत अहिले खासै सुनिँदैनन्। आधुनिक गीत संगीतले पुराना भाका बिर्सायो र अनेक सामाजिक सञ्जालले मान्छेलाई व्यस्त बनायो। सहरीकरण बढेसँगै अचेल ओझेलमा पर्दै गए यी भाकाहरू। तर जसले यी भाकाहरू सुनेर आफ्नो बचपना बिताए, गाएर जवानी बिताए, उनीहरूले सहरमा पसे पनि यी भाका बिर्सेनन्। बेला मौकामा साथीभाइ भेटिँदा चिया खाँदा गफै गफमा सांगीतिक वातावरण बन्छ भन्नुहुन्छ पञ्चकन्या गाउँपालिका नुवाकोटकी चन्द्रिका कँडेल।
अब सबै साथीभाइहरू जम्मा भयो, गफे गफमा बनिन्छ नि माहौल भन्ने कुरा होइन। गफ गर्दा गर्दै बन्छ के यस्तो माहौलहरू त। गाउँघरमा अब घाँस दाउरा मेलापात गर्दाखेरि अब साथीसँगीहरू मिलेर गाइन्छ भने यहाँ अब यस्तै
गफै गफमा।
गफे गफमा साथीभाइ जम्मा भइन्छ, चिया गफमै बन्छ के।
हे पिरातीमा हे माया हित मात्रै जनायो, गरिबीले परदेशी बनायो। पिरातीले हे माया हित मात्रै।
यहाँ चिया खान आउनेहरू चियाको स्वादसँगै गीतको आनन्द पनि लिइरहेका छन्। कोही ताली पिट्दैछन्, कोही गीतको लयमा साथ दिँदैछन्। चियाको गिलास रित्तिसक्यो, तर गीतका भाकाले बाँधेर राखेको छ सबैलाई। गाउँघरका भाकाहरू सुन्ने बित्तिकै साथ दिन आइहाल्ने बताउनुहुन्छ काठमाडौँको लोलाङका कपिल तामाङ।
मेरो चेलीबेटीहरूले सबैले गाउँदै भएको रहेछ। अङ्कलले पनि अब यहाँ मजाले गाउनु भएर रहेछ। म दोहोरी एकदम मनपर्ने हो, दोहोरी एकदम रुचि मान्छे, तर गाउनु चाहिँ मलाई भाका मलाई केही पनि आउँदैन, तर एकदमै सुन्ने मान्छे। जुन घरमा दोहोरी त्यो क्यासेट बज्छ नि पहिला गाउँमा के, म त्यही घरमा चाहिँ नाच्न जान्थ्यो के, मलाई एकदमै मनपर्ने।
रात झमक्कै परेपछि सबैलाई हतार हुन्छ। कोही घरतिर हिँड्दैछन्, कोही थपिँदैछन्। गाउनेहरू कति बेला ठट्टा गर्दै रमाइलो गर्छन्, कति बेला छेउमै बगिरहेको विष्णुमती झैं सलह बग्छ गीतको भाका पनि।
बाढी आयो होला बोगाइ ल्यायो गे गरु, नपत्याएको किन हेर्ने भए हिन बोगाइ ल्यायो गे गरु। बारी रुखो भए मलाई लिएर हुन्थ्यो कर्मै रुखो के गरु।